दिन है त।
ल।
हे ऋषिवर, वैकुण्ठपुरी कस्तो छ विष्णुको, कस्तो छ दिव्य स्वरूप उनको औ नित्य मुक्तको। इच्छा छ सुन्ने मनमा मेरो, करुणा गरेर आज्ञा सब अनाथ माथि अमृत भरेर। ऋषि
जय श्रीमन्ना
लक्ष्मीका पति विष्णुको धाम ज्योतिको सहर, विराजमान हुनेछ दिव्य वैकुण्ठ नगर। देदीप्यमान हरिको धाम कान्तिले झलल, विचित्र भव्य छन् विलक्षण गोपुर सतल। वैदुर्यमणि विदुर्यमणि रत्नका भवान,
बुवा।
विश्रान्ति गृह मण्डप सभा वाटिका सघन, शङ्ख र चक्र अङ्कित दिव्य हरिका मन्दिर, विचित्र शोभा मणिका दिव्य विमान सुन्दर। सुनका रथ जडेका मणि क्या राम्रा दुहारा, शङ्ख र चक्र झुलेको झन्डा झल्किने अपार। परम सुख परम शान्ति परम आनन्द, प्रकाशमय त्यो दिव्य धाम अनादि अनन्त। सक्नु कि छ भयो?
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
हजुर।
सक्नु।
उपमा दिँदा अनन्त कोटि सूर्यको प्रकाश, भेट्दैन त्यसले एकला यसको अरूको के आशा। मरण जन्म शून्य दोषले शून्य दिव्य छ त्यो ठाम, गुरुका भक्त हरिका प्यारा बस्ने हो त्यो धाम। जसको छ मुख्य जसको यसको व्याख्या सकिन्न गर्न वचन मनले, वेदान्त ऋषि मुनिको पनि अगम्य हुनाले। पाउँदैन जान वैकुण्ठ लोकमा हरिका विमुख, जसको छ मनोभाव छ कालो कपटी कन्जुस। प्रकाश नित्य आनन्दमय वैकुण्ठ नगर, सिमाना छैन विशाल छ यो विष्णुको सहर। न रात दिन न सूर्य चन्द्र ग्रह न ग्रह नक्षत्र, छ एकै नाश झल्कन्छ ज्योति सवारी विचित्र। उपमा शून्य प्रभुको प्यारो वैकुण्ठ नगर, त्यो बिचमा उच्च मण्डप छ दिव्य प्रभुको सुन्दर। त्यसमा दिव्य श्री शेष शय्या कान्तिले झलल, छत्र झैँ माथि नुहेका शेष बनेका अचल। श्री परब्रह्म लक्ष्मीका पति शेषका काखमा, विराज्नुहुन्छ भगवान हरि लक्ष्मीका साथमा। परमेश्वर परम पिता श्री नारायणको निवास गर्ने वैकुण्ठ धाम देदीप्यमानको। वैकुण्ठवासी प्रभुका प्यारा पार्षद विशेष, हरिको इच्छा अनुकूल सेवा गर्दछन् अनेक। वैकुण्ठनाथ मङ्गल रूप जगतका आधार, भक्तका प्राण दयाका सिन्धु सद्गुण सागर। ज्ञानीका ज्ञेय ध्यानीका ध्येय भक्तका अनया, विश्वका स्वामी धर्मका मूल अनन्त शयन। वात्सल्य गुण सम्पन्न प्रभु श्री भक्त वत्सल, वैकुण्ठनाथ श्री नारायण ज्योतिले उज्ज्वल। आराम गरी बक्सन्छ प्रभु शेषका काखमा, गर्दछन् सेवा पार्षद गण भक्तिका साथमा। यो देह छोडी वैकुण्ठ जाने जो मुक्त चेतन, स्वर्गादि नागी वैकुण्ठ पुग्छ विरजा सेचन। अमृतमयी विरजा नदी बग्दछिन् विमल, जसमा स्नान गर्नाले मात्र बन्दछ अमल। प्रभुको दिव्य करुणा हुँदा उसलाई केवल, छुँदैमा बन्छ ज्योतिको देह प्रभुले मङ्गल। चार बाहु हुन्छ प्रकाश रूप आजन्म अमर, श्री पीताम्बर औ उत्तरिया कन्दनी सुन्दर। सुनको हार कमल माला गलामा विमल, शिरमा मणि रत्नको दिव्य मुकुट झलल। दुई हातमा दिव्य शङ्ख र चक्र दुई हात जोडेका, मुखले साम वेदको गान प्रेमले गाएका। कानमा दिव्य मकार अमृत झुलेका कुण्डल। सुनका बाजु बन्धन शोभा हातमा मङ्गल। पाउमा मणि जडेका दिव्य सुनका नुपुर। औलामा औँठी छन् थरी थरी शोभाले सुन्दर। गर्दछन् यथा योग्यको नित्य कैङ्कर्य हरिको। चेतनको मुख्य स्वरूप यो हो अमृत सरीको। विश्वक्सेन स्वामी गरुड आदि भगवान अनन्त। वैकुण्ठ धाम निवास गर्ने नित्य हुन् यी सन्त। हरिको दिव्य करुणाद्वारा विराज उस पारी। मुक्त भइजाने प्रपन्न चेतन मुक्त हुन् सवारी। प्रभुको काखमा पाउँछ बस्न त्यो मुक्त चेतन। सायुज्य मोक्ष यही हो मुख्य सवारी बुझन। बक्सिन्छ अनि कैङ्कर्य आफ्नो प्रभुले समस्त। प्रसन्न हुन्छ त्यो मुक्त आत्मा हर्षले प्रशस्त। ब्रह्मको आफ्नो स्वरूप जानी महत्व सेवाको। गर्दछन् सेवा यी दुवै थरी परमेश्वरको। रहन्छ साथै आफ्ना पत्नी तत्पर आज्ञामा। देदिव्यमान सुन्दर रूप संलग्न सेवामा। भाग्य हो ठुलो गुरुको कृपा मिलेको सकल। कैङ्कर्य धन प्रभुको मिलो यो जन्म सफल। धन्य हो धन्य मातङ्ग गुरु परम उदार। यस चेतनको जसद्वारा भयो अमोघ उद्धार। वैकुण्ठ धाम वैकुण्ठनाथ नित्य र मुक्तको। वैभव यसमा वर्णन भयो रहस्य मोक्षको। यो दिव्य ब्रह्म रसले पूर्ण भएको आख्यान। विश्राम भयो यो काव्य यहीँ चतुर्थो सपना। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।